छोड्नु भनेको
हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्दैछौँ।
हाम्रो माग पुरा हुनु पर्यो, देशमा सुशासन हुनु पर्यो, त्यति माग्न नपाउने मैले।
हाम्रो माग सुनवाई हुनु पर्यो कि त केही बदलाव हुनु पर्यो, ग्यारेन्टी हुनु पर्यो। चुनाव गरेर
यो चुनावको लागि सरकार थिएन, सरकार थिएन चुनावका लागि।
चुनावको लागि
भ्रष्टाचारी हत्याराहरूलाई छिटोभन्दा छिटो पक्राउ गर्नुपर्छ।
कुनै सरकारले पनि चुनाव गर्ने म्यान्डेट हुन्छ नि त, बाई डिफल्ट उहाँको म्यान्डेट चुनाव मात्र हो।
यो दृश्य हामीले देखाइरहेका छौँ यति बेला बालुवाटार निवासबाट, प्रधानमन्त्री निवासबाट यो दृश्य तपाईँले देखाउँ दर्शकवृन्द, इसारा भइसकेको छ।
निरङ्कुश सरकार मुर्दाबाद, निरङ्कुश सरकार मुर्दाबाद,
मुर्दाबाद।
आन्दोलनकारीले बनाएको सरकार यदि यो हो भने, आन्दोलनको मर्म बुझेको हो भने हाम्रा एकदम जायज मागहरू, जुन 9 बुँदे मागहरू हामीले अगाडि राख्दै आएका छौँ, त्यो कुरा उहाँले सुन्नु पर्यो। हामीले लास्ट टाइम भेटेको भनेको उहाँले चुनावलाई सहजीकरण गर्नलाई त्रिपक्षीय बैठक होला, उहाँको मुखमा इलेक्सन बाहेक केही छैन। इलेक्सनले देशलाई निकास दिन्छ के अर्थपूर्ण यो इलेक्सन हुनेवाला छ कि जनताका एक्चुअल जनप्रतिनिधिहरू चाहिँ अगाडि जानेवाला छन् र सरकार बनाउनेवाला छन्? छैनन्। पुरानै पात्र फर्केर आउँछ। आज हामीले चुनाव भनेर अगाडि गयौँ भने भोलिपल्ट त्यही साइकल रिपिट हो। यत्रो क्रान्ति आयो, केही भएन। उहाँले साँच्चीकै यदि मर्म बुझ्नु भएको छ यो आन्दोलनको भने उहाँले देशलाई निकास दिनुपर्छ। हामीलाई 5 वर्ष सरकार दिनुपर्छ। हामीलाई आर्थिक निकास चाहियो। देशका सबै युवा चाहिँ विदेश पलायन भइसक्यो, सबै पलायन भइसक्यो।
मिराजजी, तपाईँहरूको यो प्रदर्शन निर्वाचन विरुद्धमा हो?
हाम्रो प्रदर्शन सुशासनका लागि हो है, सुशासनका लागि हो। सुशासनपछि 5 वर्ष प्रत्यक्ष निर्वाचित स्टेबल सरकार आएपछि, स्थिर सरकार आएपछि होइन, यी कुराहरू आएपछि, आर्थिक रेभोल्युसन आएपछि, इकोनोमिक रेभोल्युसन आएपछि सकियो। त्यसपछि निर्वाचनमा जाने हो त हामी जाने अर्थपूर्ण निर्वाचनमा हो। पुरानै मान्छे फर्किने निर्वाचनमा हामीलाई जानु छैन।
अनुरोध गर्दछौँ।
बोल्न पनि नदिने।
जाँदैछौँ त, हामी आफै जाँदैछौँ त, के गरे आयो?
सरकार हो।
सडकबाट बनेको सरकारले सडककै कुरा सुन्दैन भने कुन सरकारमा हामीले बनाउने हो त?
सिंहदरबारभित्र होइन, सिंहदरबारभित्र हामी जान पाइरहेछौँ त, माग त बाहिर टाँसेर हिँड्नु परिरहेको अवस्था छ भने ढोकामा गएपछि प्रहरीले दमन गर्न सुरु गर्छन्, हामीलाई राम्रा पास धक्कामुक्की गर्न थाल्छन्।
प्रधानमन्त्री, प्रधान न्यायाधीश भने पहिलाको कहाँको प्रधान न्यायाधीश हो? एउटा न्याय दिन सक्दैनन् हामी जस्तो युवालाई भने उहाँलाई त प्रधान न्यायाधीशको पद पनि लाजास्पद पद हो। उहाँलाई त लाज लाग्नुपर्ने एउटा प्रधान न्यायाधीश, महिला प्रधान न्यायाधीश भन्नलाई त।
फागुन 21को चुनावले बदलाव हुँदैन। यदि बदलाव जेन्जीको योगदानले बनेको सरकारले जेन्जीमाथि नै दमन गर्ने।
अब हामी यसमा पनि के मात्रै छ भने प्रधानमन्त्रीज्यूले हाम्रो आवाज सुनिदिनुहोस्को लागि यत्रो रोडमा बस्नुपर्ने हो। को हो उहाँ हाम्रो आवाज नसुन्नको लागि? यही देशले बनाएको प्रधानमन्त्री होइन? उहाँले आएर ढोकाभित्र बस्न पाइन्छ? त्यसरी हामीले एउटा न्यायको आवाज हामीलाई आएर भित्र जान दिनुहोस्, तपाईँलाई एउटा माग राख्छौँ मात्रै भनेको हामीले। त्यसको लागि आज बाटोमा यसरी लछार पछार हुनुपर्ने, हामी जस्तो युवाहरू सडकमा बस्नुपर्ने हो? को हो प्रधानमन्त्री हामीले भेट्न नपाउने हो?
सडकको आन्दोलनबाट बनेको सरकार हो, सडकमै हामी आज उत्रेका छौँ।
अनि उहाँ आज त्यत्रो ठुलो कुनै पनि पोस्टमा हुनुहुन्न, उहाँ भनेको अस्थायी सरकारको प्रधानमन्त्री हो।
यदि तपाईँ साँच्चीकै
उहाँ पछिसम्म हुने प्रधानमन्त्री पनि होइन, 5 वर्षको छानिने प्रधानमन्त्री पनि उहाँलाई त अस्थायी सरकारले बनाएको प्रधानमन्त्री हो। उहाँलाई हामीले भेटेर माग गर्न नपाउने हो? जेनजीको सरकारले बनाएको प्रधानमन्त्री हो उहाँ।
हामीले सिधा माग गरेका थियौँ, त्यस गतेको जुन हत्याराहरू थिए तिनीहरूलाई पक्राउ गर्ने हो र सरकारमाथि कारवाही गर्ने हो र हाम्रो मागहरूको सुनाइ हुनुपर्छ।
क्षतिपूर्ति दिएर न्याय हुन्छ?
फेरि पनि आन्दोलन हुन्छ।
यहाँबाट साइड लगाइएको
हामी सहने छैनौँ, हामी प्रहरी प्रशासनले गर्न खोजेको के हो?
के भयो?